सुन्दा सुन्दै घरको दिमाग खराब भइसक्यो मलाई। कहाँ गयो त्यो भाइको नम्बर? रमेश टिभीवाला। ए यो रहेछ। के गर्नु यो टिभी दिमाग खराब गरेर राख्छ। हेलो हेलो हेलो,
हाँजी।
अँ भाइ अस्ति सुन, म त्यो दिनेश दाई बोले।
ए हजुर सर, भन्नुहोस् सर।
अनि त्यो अस्ति के टिभी बनाएको यार तिमीले मेरो घरको, फेरि बिग्रिहाल्यो।
ए टिभी त बनाएको था, आफ्नो बेसी के होला त्यो किनभने बनाए।
अबे मधेसी भाइ यार सुन पहिला कुरा, अलि राम्ररी बनाइदेऊ न यार। आज आएर जसरी पनि दिउँसो टिभी बनाइदेऊ ल।
अच्छा अच्छा, मैं आज आके बना देता हूँ। गलती हो गया तो बनाना तो बनाया था, अब क्या करें अब।
ठिक छ, पैसा मेरो अफिसबाट आएर लैजानु है त।
ओके सर।
ल चलो बाई।
आके।
ठिकै छ, आयो भने चाहिँ पैसा दिइदिनु पर्ला त।
खाना रेडी भइसक्यो।
सुन त ओइ लाटे, मसँग रिसाएको? सुन यहाँ बस त।
रिसाएको छैन।
लाटी रिसाएको मसँग?
छैन।
हेर न, आजभोलि कामले गर्दा अलि रिस धेरै उठ्छ, मलाई बुझ्ने गर है, नरिसाउ मसँग। हेर 2-4 दिनबाट मलाई अफिसमा धेरै काम छ मेरो, होइन? अब यो सटरडे घुम्न जाम्ला नि है, नरिसाउ।
हस्।
सुन त, अस्ति त्यो टिभी बनाएर गएको थिएँ नि भैया, त्यसलाई मैले आज भनिदिएको छु, आएर अहिले अब 2-3 घन्टामा टिभी बनाएर जाला है।
हजुर। हजुर।
तिमी टेन्सन नगर, बरु खाना लगाऊ, अफिस जानु ढिला भयो, उठ जा। खाना छिटो लगाऊ है, दुःख गाह्रो नमान्नु।
यो कपडा पनि कति फोहोर भएको। को आयो होला फेरि?
नमस्ते भाउजू।
ए नमस्ते। हजुर को हुनुहुन्छ होला?
मलाई अघि दाइले फोन गर्नुभएको थियो, त्यो टिभी बनाउने मान्छे।
ए तपाईँले उहाँले फोन गर्नुभएको?
हजुर, म नै हो।
आउनुहोस् न।
टिभी यही नै हो।
हजुर ए नि हो। कसरी बनाउनु भएको? अस्ति बनाएर जानुभएको फेरि बिग्रिसक्यो।
ठिकै छ, बनाइदिन्छु,
अलि राम्रोसँग बनाइदिनु होला है।
भइहाल्छ, बनाउनु त मेरो कामै हो।
बनाउँदै गर्नुहोस् न त्यता।
ल, यो वायर बिग्रिया रहेछ, तार छुटेको रहेछ, यो बनाइदिइसकेको छु मैले।
ए हो र? हुन्छ, अलि राम्रोसँग हेरेर बनाइदिनु न है।
ल, अनि रिमोट कहाँ छ त?
रिमोट त्यहाँ तल होला, हेर्नु त।
ए हो, ल चालु भयो तपाईँको टिभी। यसमा चाहिँ रिचार्ज सिद्धिया रहेछ। रिचार्ज चाहिँ म अफिसबाटै गरिदिन्छु।
ए हुन्छ, भइहाल्छ नि।
ल भाउजू, मैले काम पनि सिद्धिसकेँ, टिभी बनाइदिइसकेँ, म लाग्छु।
होइन, यत्रो काम गरिदिनु भएको छ, एक कप चिया त पिएर जानु, म चिया बनाएर लिएर आउँछु नि।
चिया पिउने र यति साह्रै गर्मी छ, बरु चिसो पानी ल्याएर आउनु न।
ल हुन्छ, बस्दै गर्नु बाबु, म लिएर आउँछु नि त पानी होइन।
हुन्छ भाउजू। पानी ल्याउनु भयो त भाउजू?
हजुर
अनि यता बस्नु नि त, नजिकै आएर बस्नु, किन टाढो भएको?
हुन्छ, बस्छु, भइहाल्छ नि।
किन टाढो भएको? अनि दाइ आउनु त टाइम भएको छैन होला नि त।
दाइ 5-6 बजीतिर आउनुहुन्छ होइन?
दाइले टाइम दिन सक्नु भएको छैन जस्तो छ कि देवर बाबुले नै?
हे बाबु पनि के ठट्टा गर्नुहुन्छ।
होइन भाउजू, 5-7 मिनटको कुरा त हो, काम सुरु गरौँ न। बरु यो पानीलाई पनि चसक्क।
एकछिन न, को आए जस्तो छ।
छैन छैन।
ए छोडो न। तपाईँ
यत्रो टाइम किन लगाएको ढोका खोल्नलाई?
आज त छिटै आउनुभएछ त,
अनि के अब म आफ्नो घरमा आउनलाई पनि तिमीहरूलाई फोन गरेर आउनु पर्यो?
सधैँ ढिला आउनुहुन्थ्यो त्यही भएर।
हेर बालको हालत अनि यो घरको हालत के गरे तिमीहरूले? को यो? को यो? के हो यो तेरो चर्तीकला? के हो? किन बोल्दिनस्? यहाँ बस, बस। को थियो यो? भन त, यो के हो तेरो चर्तीकला? भन, मैले तँलाई केमा कमी गरेँ भन, किन बोल्दिनस् भन त? कि मेरो मायामा कमी भयो कि तँलाई खान लाउन के दिएन? तेरो लागि भनेर यति मेहनत गरेको छु, दिन रात एक बनाएर।
वाह, थाहा छ मलाई, हजुरले सबै पुर्याउनु भएको छ। तपाईँले मलाई कहिले टाइम दिनु भएको छ? हर समय हर पल काम काम काम, हजुरलाई त्यही काम प्यारो छ। तर हजुरले मेरो मनको इच्छा बुझ्नु भएन कहिले पनि होइन? तर तपाईँभन्दा त मलाई त्यही मान्छे नै ठिक छ।
के भनिस्? के भनिस्? फेरि को आयो? ए बसन्त सर, सन्चै हुनुहुन्छ?
हेलो दिनेश सर, सन्चै भन्नुपर्छ सर। पऱ्यो हजुर।
धेरै पछि आउनुभयो त।
सर, रितु मेरो साथी दिनेश।
नमस्ते। ल आउनु, बस्नुहोस्।
हुन्छ सर, नमस्ते म्याम।
ल बस्नु। अनि बसन्तजी धेरै पछि आइयो।
हजुर सर, एकदमै सर, अहिले अब देश विदेशको प्रोग्राम पनि धेरै भइरहेछ। भर्खर मात्रै हिजो बेलुका युएसबाट आयो, अनि अब 2-4 दिनपछि फेरि क्यानाडाको लागि तयारी भइरहेछ।
ए
अनि सर फेरि जाँदा जाँदै यही बाटोमा सरलाई भेटेर गइहालौँ भनेर।
साह्रै खुसी लाग्यो, धेरै पछि भेटिनु भयो है। अनि सुन त कविता,
हजुर
सरहरू पनि आउनु भएको छ, चिया कफी केही ल्याएर आउनु न।
हजुर,
के लानुहुन्छ?
होइन सर, चिया कफी भन्दा पनि विशेष गरेर अलिक टाइम पनि छोटो छ,
होइन म लिएर आउँछु।
ए
फेरि बाटो पनि यही पऱ्यो। अनि ऋतुलाई पनि भने मैले, मेरो साथीकोमा चिनजान पनि हुन्छ होइन ऋतु? कस्तो चलिरहेको छ अफिस अहिले हजुरको?
अँ सर, धेरै राम्रो चलिरहेछ, थोरै कामको तनाव छ त्यस्तै
ए अनि म्याम त अलिकति निराश देखेँ मैले, केही त्यस्तो फ्यामिलीमा केही प्रब्लम भएकोहरू?
हो। अब त्यस्तै त हो सर, कहिले उसले मलाई बुझ्दैन, मैले त अब म काममा बिजी छु है, अफिसको अहिले कामको पनि थोरै तनाव धेरै छ है, उसले बुझे बुझेन त्यस्तै त हो।
होइन सर, अब फ्यामिलीमा त्यो त भइ नै हाल्छ, तर पनि।
फेरि आज एउटा त्यस्तै।
हजुरले मलाई कहिले टाइम दिनु भएको छ? जहिले पनि काम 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 भन्नुहुन्छ, मलाई यति पनि समय दिएर आउनुहुन्न कहिले पनि हजुर। अनि जहिले पनि अफिसमा काम छ मात्रै भनेर टार्नुहुन्छ।
तँ धेरै नबोल है मसँग, तैँले मलाई बुझाएको छ र म तँलाई बुझु।
दिनेश सर,
तँ राम्रोसँग बस्नु छ भने बस, नत्र हिँडिहाल मेरो घरबाट।
सर सुन्नु न,
हजुर सर।
यसरी सानसानो कुराहरूमा रिसाएर पनि हुँदैन।
हेर्नुहोस् बसन्त सर, यसले मलाई कहिले बुझ्दैन, म मात्रै कति बुझिरहेको यार। न आज न पहिला, तँ मलाई बुझ्ने गर। एक हातले ताली कहिले बज्छ? श्रीमान श्रीमती भनेको त एक रथको दुई पाङ्रा हुनु हो कि होइन? अनि यार एक पाङ्रा भएन भनेपछि ल एक पाङ्राले बुझेन, आज उसलाई टाइम छैन एक हिसाबले है, उसलाई दुःख सुख उसलाई पढ्दाखेरि मैले सहयोग गर्ने, मैले हेल्प गर्ने भनौँ न, त्यही त हो। उसले मलाई कहिले लाइफमा बुझ्दैन यार, मैले मात्र कति बुझिरहेको।
होइन सर, यस्तो हो, अब यो घरमा तपाईँ नै हो उहाँको सबै कुराहरू मिलाउने, र अब कहिलेकाहीँ यस्तै हुन्छ घरायसी प्रब्लम कारण अब भइहाल्छ नि, लोग्ने स्वास्नी बिचमा सानतिना कुराहरू त भइहाल्छ सर। र मलाई लाग्छ उहाँले ठुलै गल्ती त गर्नुभएको छैन होला। र म्याम पनि सरलाई आरोप लगाउने र सर पनि म्यामलाई आरोप लगाउने भन्दा पनि
सर आरोपको कुरै छैन, हजुर त मेरो बच्चैदेखिको साथी हुनुहुन्छ, स्कुल पनि सँगै पढायो हो, अहिले थोरै बिजनेसले गर्दा टाढा छौँ, पहिला सबै कुरा सेयर हुन्थ्यो। तर आज एउटा कुरा अर्को सुन्नुहोस्, मेरो यी आँखाले यसले गलत काम गरिरहेको देखेँ अनि मलाई दुःख लाग्दैन? मेरो घर परिवारको इज्जत छैन? मैले यसलाई यही गर्ले भनेर मैले ल्याएको त यसलाई लभ गरेर ल्याएको यार यसलाई।
त्यस्तो होइन सर। अब मुख्य कुरा भनेको घर चलाउनलाई तपाईँले दिनुभन्दा पनि तपाईँले व्यवहार मिलाउनु ठुलो कुरा हुन्छ सर। हेर्नुहोस्, अब फेरि तपाईँ त फेरि यत्रो अफिस पनि ह्यान्डल गरिरहनु भएको छ, तपाईँ त तपाईँकै अफिसमा पनि 15-20 जना स्टाफ चलाइरहनु भएको छ र हजुरलाई त थाहा पनि छ होला। र सर तपाईँ एउटा फ्यामिलीलाई त चलाउन सक्नु भएको छैन, बाहिर के गर्नुहुन्छ सर? र तपाईँलाई थाहा छ सर, मलाई यो कुराले मलाई पनि साह्रै दुखी बनायो र म पनि तपाईँहरूकै यो कुरालाई यथार्थ कुरा के रहेछ त एकचोटि साथीको घरमा गएर छिरेर आऊँ भनेर यहाँसम्म आएँ, होइन ऋतु? हेर्नु सर, अब सधैँ यसरी लोग्ने स्वास्नीमा झैझगडा गरेर फाइदा पनि छैन र तपाईँहरूको यो रूपले चाहिँ पछाडि तपाईँहरूको आउने पुस्तालाई पनि नकारात्मक असर गर्छ।
होइन सर, मैले बुझिनँ, मलाई थाहा छ मैले टाइम दिन सकेको छैन मेरो फ्यामिलीलाई, तर त्यो होइन कि मैले टाइम बुढाले टाइम दिएको छैन भनेर आफू अर्को केटा घुमाउँदै हिँड्ने। मेरो पनि इज्जत छ, मेरो फ्यामिलीको पनि इज्जत छ, त्यसलाई त बुझ्ने गर।
होइन सर, होइन, यस्तो हो सर। अब म तपाईँलाई के भन्न चाहन्छु भने अब मेरो रिक्वेस्ट चाहिँ होइन, म्यामलाई पनि रिक्वेस्ट छ, अब म्यामले पनि अलिकति बुझ्नुपर्ने हुन्छ होइन। कारणवश अब परिवारलाई कहिले त्यस्तो टाइम दिन पनि सकिँदैन। अब आफ्नो आफ्नो मुख्य कुरा त आफ्नो एउटा बिजनेसको चाहिँ एउटा पाटो पनि हुन्छ। जस्तो भनौँ कहिलेकाहीँ चाहेर पनि त्यो बेला परिस्थिति नआउन सक्छ। त्यस कारणले गर्दाखेरि अब यो सानोतिनो विषयहरूमा तपाईँहरूले यसरी झैझगडा गरेर यो बाहिरको शत्रु हँसाउनुभन्दा अरू म चाहिँ यसमा उपाय देख्दैन। त्यसकारण होइन ऋतु, दुवैजनाले एकअर्काले बुझेर मिलेर गर्दा धेरै राम्रो हुन्छ सर।
एक म तपाईँलाई इक्जाम्पल दिन्छु है, सायद भगवान् यस्तो कहिले हुन नदिउन्। तपाईँको फ्यामिलीसँग आउनु भएको छ है, हजुरले थोरै बिजनेसले गर्दा अब हजुर कलाकार जस्तो मान्छे बाहिर भनौँ न सोको लागि गइराख्नु भएको हुन्छ, कहिलेकाहीँ धेरै सो आयो एक महिनामा, कन्टिन्यू महिनै बाहिर बस्नुपर्ने हुन्छ। त्यतिखेर हजुरको फ्यामिलीले भनिदियो तपाईँलाई मलाई के घुम्नलाई टाइम चाहियो, टाइम चाहियो, टाइम अब तपाईँले भन्नुभयो होला मायाले, नै बुढी अहिले मसँग टाइम छैन, म आएर टाइम दिइहाल्छु नि तँसँग लाई म फ्री भयो भने। अनि उसले चाहिँ तपाईँले टाइम दिएन भनेर केटा घुमाएर हिँडेर भयो त, सरी म्याम दुःख नमान्नु होला है।
त्यो त भएन, त्यो त भएन सर।
अनि त्यही भइरहेछ क्या मेरो घरमा, त्यही भइरहेछ यार।
हो म्याम, सरको कुरा पनि ठिकै हो र श्रीमान श्रीमती बिचमा सबै कुराहरू सेयरिङ हुनुपर्छ। र जहाँसम्म लाग्छ म्याम, अबका दिनहरूमा हजुरले केही सोचेर डिसिजन गर्नुहुनेछ है ऋतु?
हजुर हो म्याम, सबै कुरा गल्ती मान्छेबाटै नै हुन्छ होइन। आजसम्म जे जस्तो भयो त्यो नराम्रै भयो, आउँदो दिनहरूमा राम्रै गर्दै जान्छ।
हजुर। अबका दिनहरूमा अब भइरहेको छ जुन जुन गल्ती भइसकेको छ त्यसलाई नदोहोऱ्याउनु होला। कतिपय कुराहरू आफूले पनि बुझ्नुपर्ने हुन्छ। कहिलेकाहीँ अब सरको पनि काम त्यस्तै हुन्छ, हेर्नु न, तपाईँले नै यो बुझ्ने, घर सपार्ने घर बिगार्ने तपाईँकै हातमा हुन्छ। अब सरले केही समयपछि अब त्यो टाइम पनि मिलाउनुहुन्छ। हामीले हतार गरेर हुँदैन म्याम, धैर्य धारण गर्नु मान्छेको सबैभन्दा ठुलो।
ठुलो शक्ति हो। हामी पनि अब यत्तिकै तपाईँहरूको यस्तै यस्तै कुराहरू पनि हामीले सुनिरहेका थियौँ र हामी पनि हिजो बेलुका मात्रै युएसबाट झर्न बित्तिकै अब पहिलोचोटि नै हामी हजुरहरूलाई भेटेर कुरा गरौँला भन्ने हाम्रो बुढाबुढीको सल्लाह पनि भएको थियो र आगामी दिनहरूमा अब दुवैजना मिलेर आफ्नो दाम्पत्य जीवनलाई एकदम सुखमय बिताउनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ, होइन सर?
हो म्याम, हो सर, यिनले मलाई कहिले पनि बुझिनन्।
हो सर, हो रितु म्याम, मैले उहाँलाई बुझ्न सकिनँ। गल्ती मेरो नै छ, किनकि मेरो लागि र आफ्नो घर परिवारको लागि उहाँले कति दुःख गरेर हिँड्नु भएको छ, तर मैले बुझ्न सकिनँ उहाँलाई। मैले गल्ती गर्दिनँ भन्दा भन्दै पनि उहाँलाई बुझ्न नसकेर मबाट गल्ती भयो धेरै ठुलो। यो गल्तीलाई उहाँले सानो गल्ती सोचेर माफ गरिदिनुहुन्छ भने म जिन्दगीभर यस्तो गल्ती कहिले गर्ने छैन। मलाई माफ गरिदिनु, मैले हजुरको मायालाई बुझ्न सकिनँ। सक्नुहुन्छ भने मलाई माफ गरिदिनु, मबाट ठुलो गल्ती भएको छ, मैले हजुरलाई बुझ्न सकिनँ। अब यस्तो गल्ती कहिले हुने छैन।
हो सर, म्यामले आफ्नो गल्तीलाई स्वीकार गर्नुभयो र हामीलाई पनि विश्वास छ अबका दिनहरूमा यस्तो गल्ती कहिल्यै दोहोऱ्याउनु हुने छैन है रितु?
हजुर।
सर, झमक्क रात पनि पऱ्यो, हामीलाई पनि भोलि नै कता निस्किनु पर्नेछ। हुन्छ, हामी हिँड्छौँ अब।
हो सर, हो म्याम, हजुरहरूले सही भन्नुभयो। मैले यिनलाई किन माफ गर्दिनँ र? गल्ती मान्छेबाट त हुने हो। तर हेर, अबबाट यस्तो आइन्दा गल्ती नगर्नु।
हो सर, अब म्यामले आफ्नो गल्ती पनि स्वीकार गरिसक्नु भएको छ र मान्छेबाट गल्ती हुन्छ। र अब जहाँसम्म लाग्छ तपाईँहरू दुवैजनाले आफ्नो गल्तीलाई स्वीकार गरेर आफ्नो दाम्पत्य जीवनलाई सुखमय बिताउनु नै सबैभन्दा उत्तम हुनेछ सर।
हो सर, हजुरले र म्यामले भनेको कुरा सब सही हो। म यिनलाई किन माफ गर्दैन र? ऊ त मेरो बुढी, ऊ पनि मेरो स्कुलको लभ हो। अब यिनले गल्ती गरेर पो मलाई रिस उठाइदिने रे। मरन्ती बाचा कसम खाएका छन्, बाँचे सिर्फ तिम्रो लागि, मरे सिर्फ मेरो लागि भनेर। छोड यो सब कुरा, तिमी नरौ। यता हेर त, अबबाट यस्तो गल्ती नगर्ने है।
हुन्छ सर, हामीलाई पनि भोलि कतै निस्किनु छ, फेरि अहिले पनि पुग्नुपर्ने छ, फेरि पनि बस्दै गरौँला नि है। हुन्छ म्याम।
हेर्नुहोस् त, हाम्रो सानो मिसअन्डरस्ट्यान्डिङले गर्दा हजुरलाई चिया खाँदा पनि सोध्न पाइएन।
हजुर भइहाल्छ नि सर, त्यस्तो होइन, अब हामी पनि यो बाटो जाँदै थियौँ, फेरि सरलाई पनि भेट्नै पर्ने हुन्छ सर।
दुःख नमानिदिनु होला है।
अब झमक्क साँझ पनि पऱ्यो, भोलि नै फेरि कता निस्किनु पनि छ।
ल उठेर बस है। ल हुन्छ त सर, सरी दुःख नमान्नु होला।
हस्, हामी होइन, त्यस्तो के को दुःख, तपाईँ त मेरो बेस्ट साथी हो।
तर पर्सि बस्नुपर्छ है, पर्सि मेरो बर्थडे छ
हस् सर, हस्, हुन्छ हुन्छ म्याम, अब अहिलेलाई हामी लाग्छौँ
है। ल हुन्छ, ल
हुन्छ सर,
है।
उठ,
हुन्छ म्याम, जान्छ।
ल हस्
ल हुन्छ सर, ल हुन्छ बसन्त सर, साह्रै खुसी लाग्यो।
हस् सर है, ल बस्दै हस् हुन्छ म्याम है।
लभ you sir.
ल अबदेखि हजुरहरू एकदमै मिलेर बस्नुहुनेछ भन्ने हामीलाई पनि पूर्ण विश्वास छ है।
केही छैन, ल हुन्छ, ल बाई।
ल सर, ल हस्, बाई बाई।
ल आँटी, अब आँटा गलत नगर्ने है, बसौँ। हेर बुढी, हाम्रो सानो मिसअन्डरस्ट्यान्डिङले गर्दा आज हाम्रो फ्युचरै अन्धकारमा ढल्किन लागेको थियो। तर तिमीलाई थाहा छ, बसन्त सर अनि रिता म्याम आएर हामीलाई केही सुझाव सल्लाह दिनुभयो। उहाँले गर्दा पनि आज हाम्रो घर अन्धकारतिर ढल्किन रोकिएको छ। र तिमी भन्थ्यौ नि सधैँ टाइमै टाइम दिनुहुन्न भनेर, तर तिमीलाई थाहा छ आज तिम्रो बुढाले तिमीलाई सरप्राइज दिँदैछ।
कस्तो सरप्राइज?
तिमी सधैँ भन्थ्यौ नि मलाई टाइम दिनुहुन्न, मलाई टाइम दिनुहुन्न भनेर, तर आज तिमीलाई फुल नाइट दिने हो र यसको रिजल्ट मेरी बुढीलाई 9 महिनामा थाहा हुनेछ।